आफ्नो सपना पुरा गर्दैछ। लास्टमा इन्टरभ्यू दिउँ।
दिदी, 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 कसको लाइफ ड्यामेज हुँदैछ?
कसैको पनि लाइफ ड्यामेज नहोस्, तर यदि कसैले गलत गरिरहेछ भने चाहिँ उसको लाइफ ड्यामेज हुनैपर्छ।
मेरो त ड्यामेज छैन कि, हेर्नुहोस्।
छैन।
आफू सिङ्गल भए पनि ड्यामेज छैन है।
And you can. You can. Okay, guys, that was my joke. Thank you very much. Okay, so yeah, that was a little skit that we did over here. I'm sure you guys were excited to see a special guest, but we have Johnson away whom we cannot see. Well, on that note, ladies and gentlemen, अब हाम्रो फ्लोर ओपन भइसकेको छ for question and answers. हाम्रो पत्रकार मित्रहरू, anyone from our influencer friends, families, TikTokers, every all well wishers र शुभचिन्तकहरूले चाहिँ अब हाम्रो कास्टलाई हाम्रो
त्यो हेरिन्जेल चाहिँ होइन, किनभने तपाईँको एक्टिङ अलिकति हुन्छ नि सिरियस, इन्टेन्स, हामीले देखिरहेको त्यो सुरक्षा बन्द हो नि त। तपाईँ कहाँ गइरहनु भएको छ कि त्यो सुन्न चाहन्छु म। कहाँ गइरहनु भएको छ, आफ्नो कलाकारितालाई चाहिँ कहाँ लिएर गइरहनु भएको छ, त्यो अलिकति सुनाउन।
First of all, thank you so much for joining in. मलाई चाहिँ एकदमै ह्याप्पी फिल भइरहेछ to be among the young energy, fresh energy and the people who are dreaming to make more new kind of cinema. I always try my best to be there. म ट्राई गर्छु कुनै न कुनै हिसाबले चाहिँ I can push them, help them, be a part of it, apart from my own journey. And यहाँबाट चाहिँ मेरो नयाँ डिरेक्सन सुरु भएको एउटा सङ्केत पनि हो, किनभने the way we are experiencing the change in everything, हामीले इन्कर्पोरेट गर्नुपर्ने एनर्जीहरू चाहिँ उहाँहरू नै हो। र मेरो लगभग 10 वर्षको यात्रामा जुन किसिमको भूमिका मैले निर्वाह गरेको छु सिनेमामा, क्वाइट इन्टेन्स, सामाजिक विषयवस्तुमा केन्द्रित हुन्थ्यो। ग्रामीण क्षेत्रको दुःख पीडाहरूको पात्रमा चाहिँ प्रायः देख्न सक्नुहुन्थ्यो। बट हामीसँग नयाँ खालको प्रब्लम्सहरू पनि छ जुन नोटिस भइरहेको छैन सिनेमामा। 10 इयर्सको त्यो यात्रामा मैले त्यो खालको प्रब्लम्सहरूलाई चाहिँ कोट्याएको पाइनँ। एउटै खालको प्रब्लमलाई बारम्बार भनिरहेको, एउटै खालको दुःखलाई बारम्बार भनिरहेको जस्तो अवस्था पनि भयो। यद्यपि त्यो स्टोरी टेलिङ प्रोग्रेस चाहिँ भएको छ, टेक्निकल्ली, स्ट्राटेजिकल्ली, प्रड्युसर्सहरूको इन्ट्रेस्टदेखि लिएर बिग प्रडक्सन हुँदै गइसकेको छ। तर new forms of taboos, new forms of problems, अहिलेको युवा पुस्ताहरूले चाहिँ के चिजलाई प्रब्लम देखिरहनु भएको छ अथवा के चिजहरू स्टोरी टेल गर्नुपर्छ भनेर सोचिरहनु भएको छ, त्यो स्टोरीहरू सुरुवात गर्नलाई यसरी नै सानो पाइलाबाटै सुरु हुन्छ जस्तो लाग्छ। किनभने all of a sudden I don't think any producer is gonna believe them. एउटा हाइलाइट पार्नको निम्ति पनि म उभिरहेको छु यहाँ कि मेरो जर्नी यहाँबाट चाहिँ I'm together with all of you to make sure Nepali cinema gets more variety.
अलिकति याद गरेँ, पछि चाँडै है। सो विशेष गरी तपाईँलाई सबभन्दा सुरुमा त फिल्म इन्डस्ट्रीमा स्वागतै गर्न चाहन्छु एज अ डिरेक्टर, राइटर र एक्टर पनि है। अलिकति म पहिला सुरुमा अलिकति यो कल्चर वाइज जोडिहाल्छु ल। तपाईँहरूले जुन आज यो गीतमा पहिरन प्रयोग गर्नुभएको थियो होइन, अलिकति नेवारी समुदाय चाहिँ आफ्नो कल्चरलाई लिएर चाहिँ अलिकति धेरै नै सिरियस हामीले देखिरहेको छौँ होइन। फेरि जाति विभेद लिएर आउन खोजेको होइन कि, तर भोलिको दिनमा चाहिँ एउटा नेवारी व्यक्तिले चाहिँ प्रयोग गर्न पाउने र अरूले गर्न नपाउने भन्ने खालको त्यस्तो विभेद आउँछ कि आउँदैन होइन? तपाईँलाई आफ्नो कल्चरले चाहिँ यो पहिरनलाई चाहिँ अलिकति मोडर्नाइज गर्दाखेरि चाहिँ सपोर्ट गर्छ कि गर्दैन, त्यो चाहिँ सुन्न चाहन्छु।
यसको लागि चाहिँ अब मभन्दा पनि राम्रो चाहिँ हाम्रो किरण दाई हुनुहुन्छ होइन, जसले चाहिँ डिसाइड गर्नुभएको हो, उहाँ डिरेक्टर अफ कोरियोग्राफी। यो मुभी, यो सङलाई पनि उहाँलाई नै मैले एउटा क्रिएटिभ फ्रिडम दिएको हो क्या। अनि उहाँले नै आफैले चाहिँ एउटा यो मिक्सचर पनि गरौँ, एउटा युनिक कम्बिनेसन पनि हुन्छ भनेर गर्नुभएको हो।
सो मभन्दा पनि बेटर चाहिँ उहाँले नै यो कुरा भन्न सक्नुहुन्छ होला।
First of all, thank you so much सबैजनालाई आउनुभएकोमा। So to the question, कस्ट्युमको कुरामा चाहिँ यो सङको जुन भाइब थियो, अलिकति मलाई चाहिँ स्पेनिस जुन ल्याटिन फर्मवाला टाइपको लागिरहेको थियो। सो पछाडि जुन तपाईँले डान्सर्सहरू देखिरहनु भएको छ, उहाँहरू चाहिँ त्यही वेशभूषामा हुनुहुन्छ। हाम्रो मेन आर्टिस्टलाई चाहिँ हामीले, किनभने कलर थिम एउटै छ, रेड एन्ड ब्ल्याक, जुन चाहिँ हाम्रो स्पेनिसहरूमा पनि देखिन्छ। सो त्यो मिल्ने हुनाले why not let's add on हाम्रो आफ्नोपन पनि थ्रु कस्ट्युम भनौँ, होइन? र कति ठाउँमा तपाईँले डान्सको मुभहरू पनि कुनै कुनै देख्नुभयो होला, जुन चाहिँ कता कता नेपाली हो कि या बाहिरको हो कि जस्तो। सो काइन्ड अफ जस्तै यस्तो एउटा रेभोल्युसन ल्याउन खोजिएको छ थ्रु the जुन उहाँहरूले मुद्दा उठाउनु भएको छ। सो यस्तो फिल्ममा चाहिँ यस्तो एक्सपेरिमेन्ट गर्नलाई बेस्ट ठाउँ त यही हुन्छ नि, होइन र? सो त्यही भएर चाहिँ हामीले चाहिँ कस्ट्युममा चाहिँ त्यसरी चाहिँ ब्लेन्ड गरेको हो, त्यो कलर थिम पनि मिल्ने हुनाले, प्लस आफ्नोपन चाहिँ छोड्न मन नलागेको हुनाले। Thank you.
कि ड्यामेज
मैले यो काम गरेको 11 वर्ष भइसक्यो होइन। अब न्यू मेकर्स भन्दाखेरि आफूलाई अलिकति इस्ट्याब्लिस गर्नलाई चाहिँ म न्यू मेकर चाहिँ भन्दिनँ होइन। के अरे first, this is my first film होइन। अनि हामी गरि नै रहेको छौँ, गरि नै रहेको छौँ भन्छ नि। हामीले यो स्क्रिप्ट धेरै ठाउँमा पिच पनि गऱ्यौँ होइन, काहीँ ट्रस्ट गर्यो, कहीँ ट्रस्ट गरेन, कसैले इन्भेस्ट गर्यो, कसैले इन्भेस्ट गरेन होइन। तर हाम्रो काम चाहिँ यो कामले निरन्तरता दिइरहने हो क्या। अनि फन रेभोल्युसन सुरु गरेको 2017मा, त्यहाँदेखि यहाँसम्म भिडियो बनाएको बनाइ छौँ होइन, रोकेकै छैनौँ। अब प्लेटफर्म चेन्ज भयो होला, युट्युब गर्थ्यौँ, अब पछि टिकटक गर्नु थाल्यौँ, इन्स्टाग्राम रिल गर्नु थाल्यौँ। तर अब मुभी बनाउने सपना थियो, मुभी बनायौँ। यहाँबाट अलिकति राम्रै सपोर्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने हामीले अलिकति फरक गरेका छौँ। अब स्टोरी टेलिङ अलिकति फ्लोमा मिलाएको छौँ, अब त्यो त अडियन्सकै हातमा हो होइन। तर जे होस् अब लाइफ रिपेयर चाहिँ म रिपेयरै हुन्छ, लाइफ ड्यामेज चाहिँ हुँदैन भन्नेमा चाहिँ म कन्फर्म छु त्यो कुरा चाहिँ।
चाहन्छु भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभएको कि के हो?
होइन, मलाई त त्यस्तो फरक पर्दैन, किनभने अहिले चाहिँ मैले के बुझिरहेको छु भने सबैजनाको एउटा ड्रिम हुन्छ होइन। अब कसैले टिकटकबाट सुरु गर्छन्, कसैले केबाट सुरु गर्छन्। अब टिकटकै फिल्म मेकर भन्दा पनि I'm happy, no problem with it होइन। किनभने मैले युट्युब नि गरेको छु, टिकटक नि गरेको छु, म्युजिकली नगरेर रिग्रेट भएको छ। त्यति बेला म्युजिकलीमा अलिकति डान्स गरे भए अझै अलिक चाँडै हुन्थ्यो कि यो कामहरू। आफ्नो स्किल्स त कम हुने होइन नि त, किनभने मैले फिल्म स्कुल नि गरेँ अब 3-4 वर्ष, मैले सर्ट फिल्महरूमा नि काम गरेँ। मेरो मुभिजहरू अब 2-3वटा छ जता चाहिँ बाहिर बाहिर फिल्म फेस्टिभलहरूमा जितेकै छ होइन। तर स्टिल लाइक एउटा सर्भाइभलको हिसाबले पनि हामीले टिकटक चुज गर्नै पर्छ कि, एउटा सर्भाइभलको हिसाबले युट्युब चुज गर्नै पर्छ होइन। अनि आफूलाई त्यो कमाउनलाई यताउति गर्नलाई त। अनि सो यो प्लेटफर्म्सहरू चाहिँ एउटा हेल्पिङ टुल हो क्या। अनि जो पनि एउटा ड्रिमर छ होइन, जस्तै लाइक सिधै फिल्म मेकरहरूसँग कनेक्सन हुँदैन नि त, सिधै प्रड्युसरले चान्स पनि दिँदैन, डिरेक्टरले चान्स पनि दिँदैन। तर एटलिस्ट कन्टेन्ट क्रिएसन गरेर उहाँले पछि एक्टिङ गर्ने अपर्च्युनिटी पाउनुहुन्छ भने त त्योभन्दा बेटर के हुनसक्छ र है।
बजाउनु पर्यो है। हजुर। ए मेरो म कस्तो नर्भस भइहाल्छु क्या होइन, किन भन्दा अब निमेशसँग बिहे गर्दाखेरि चाहिँ उसले चाहिँ युट्युबमा भिडियो बनाइरहेको हुन्थ्यो क्या। अनि त्यस पछाडिको अनि मेरो माइततिर चाहिँ सोध्थ्यो ज्वाइँले के गर्नुहुन्छ भन्थ्यो होइन। अनि उसलाई मैले सोद्धाखेरि चाहिँ मैले चाहिँ फिल्म स्कुल पढाए हो अनि मैले हुने चाहिँ डिरेक्टर हो भन्थेँ क्या। तर अब डिरेक्टर हुनलाई त हामीले हेरेको त फिल्मै बनाउनु पर्यो होइन। उसले युट्युबहरूमा भिडियो बनाएको त अब ज्वाइँले अहिले युट्युबमा भिडियो बनाइरहनु भएको छ अनि अब डिरेक्टर हुनुहुन्छ हुनुहुन्छ भनिरहेको हुन्थ्यो क्या। अनि अब अहिले चाहिँ फाइनली निमेश डिरेक्टर भयो के। अनि म उसको फिल्म रिलिज भएको दिनमा डिरेक्टरको बुढी भनेर राख्छु कि नाम पनि। अब एकदम खुसी छु। अब मैले देखेँ उसको जर्नी देख्न पाएँ होइन। एकैचोटि डिरेक्टर केटासँग बिहे गर्नु भन्दा मलाई चाहिँ उसको जर्नी देख्न पाएँ कि उसले फिल्म बनाउनलाई कति गाह्रो हुँदो रहेछ होइन। अनि अब बनेर मात्रै हुँदैन रहेछ, चलाउन झन् गाह्रो होला होइन।
सो या त्यही हो। अनि मैले फिल्ममा चाहिँ गरेको भनेको म मेकअप आर्टिस्ट, अर्को भने प्रड्युसर, त्यो त भन्नै पर्दैन होला। अनि मेकअप आर्टिस्ट चाहिँ निमेशले मसँग पैसा छैन, मेकअप आर्टिस्ट राख्ने पैसा छैन, तिमी बस्दै भने। अनि मैले हुन्छ ल म गरिदिन्छु भनेर मेकअप आर्टिस्ट भएँ। सो त्यही हो। अरू भने मलाई त सजिलै भयो, अब मलाई सेटमा सुत्नै दिन्थ्यो, किन भन्दा डिरेक्टरको बुढी। त्यही हो। अरू त के भन्ने है, केही सोध्नुहुन्छ भने सोध्नुहोस्। त्यसको याद नदिलाउनु दिदी, त्यो कुरा याद नदिलाउनु। बुढा आफ्नो बुढा डिरेक्टर भएर पनि राम्ररी फिल्म खेल्नु पाएन कि, 2 सेकेन्ड, 2 सेकेन्ड छ मेरो रोल। अनि अझ त्यतिखेर त मलाई केही लागेन, ल ठिकै छ होइन भने। अनि पछिबाट सबैजनाले भन्छन् क्या, आमा बुढाले फिल्म बनाएको छ तिमी छैनौ भन्छन् पुरै सबैजना। अहिले पनि मलाई कस्तो मुटुको जिउ हुन्छ क्या। सो त्यही हो, म खुसी छु मेरो बुढाको लागि, के भन्दा अब उसले पैसा कमाउँछ अनि मैले के के किन्छु। ल हजुर, thank you so much.